मधेस प्रदेशको राजधानी जनकपुर धामबाट 25 किलोमिटर पूर्वमा रहेको 2016 सालमा स्थापना भएको यो जनहित माध्यमिक विद्यालय हो। हुलाकी राजमार्ग छेउमै रहेको यो विद्यालय 2 सातादेखि बन्द छ। 6 महिनाको तलब भत्ता एकमुष्ट दिनुपर्ने र नियमित तलब उपलब्ध गराउनु पर्ने मागसहित शिक्षकहरू आन्दोलित भएपछि कमला नगरपालिकाको 5वटा मावि, 2वटा निमावि र 10वटा प्राविको पठन पाठन ठप्प छ। माग पूरा नभएसम्म विद्यालय सञ्चालन नगर्ने भन्दै 149 जना शिक्षकहरू पुस 1 गतेदेखि हडतालमा उत्रेपछि 7000 बालबालिकाले पढ्न पाएका छैनन्।
पढ़ब फेन पढ़ब बिसरा जाइ छै, कोनो नेपाली बाजब फेन बिसरा जाइ छै, लिखो नहि होइत रहै।
शिक्षक मात्र होइन, स्वास्थ्य, कृषि, वडा सचिव लगायतका कर्मचारीहरूले पनि दशैं तिहार र छठ जस्तो महत्त्वपूर्ण चाडपर्व बितिसक्दा पनि तलब भत्ता पाएका छैनन्। असार 10 गते भित्र गरिसक्नुपर्ने नगरसभा जनप्रतिनिधिहरूले अहिलेसम्म नबोलाएपछि कर्मचारीहरू आक्रोशित भएका छन्।
मेयर साहबलाई भनिरहेको छ, मेयर साहब बैठक गर्नु, बैठक गरेपछि लेखालाई हाकिमलाई बसाएर एकचोटि कुरा गर्नुहोस्, आइ बाई देखाइदिन्छ, कागज पनि दिन्छ, के अरे हिसाब किताब दिन्छ। त्यसपछि मलाई थाहा हुनुपर्छ, म अनुभव गर्छु, त्यसपछि सभामा पास गरेँ। सभाको त केही कुरा आउँदै आउँदैन त, अब के गर्ने? उपप्रमुखको त काम छैन सभा गर्नुको लागि।
जनप्रतिनिधिहरूबीच बजेट भागबण्डामा सहमति हुन नसकेकै कारण अहिलेसम्म चालु आर्थिक वर्षको बजेट बन्न सकेको छैन। अहिले स्वास्थ्य संस्थामा औषधि छैन भने छात्राहरू सेनेटरी प्याडबाट समेत वञ्चित भएका छन्। जनप्रतिनिधिहरूको लापरवाहीले विकास निर्माणको काम ठप्प छ भने कमला नगरपालिकाका 9500 भन्दा बढी व्यक्तिले विगत 5 महिनादेखि सामाजिक सुरक्षा भत्ता पाएका छैनन्।
अब गाउँमा त सबै प्रभावित छ। अब नगरपालिकामा मेयर साहब आउँछ, अब आउनलाई त कुनै बेला 7 बजे आइहाल्छ, कुनै बेला 10 बजे आउँछ, आउनु त आउँछ, तर केही प्रभाव काम काज केही हुँदैन।
कमला कछेरका तात्कालीन हरिने, लक्कड, सिंगाही मडान, दुबरकोट, माची, झिटकैया लगायत 6वटा गाविसहरू मिलेर बनेको कमला नगरपालिकाको 9वटा वडामा 42,000 भन्दा बढी मानिसको बसोबास छ। गएको वर्ष भदौमा 57 करोड भन्दा बढीको बजेट ल्याएको नगरपालिकाले चालु आर्थिक वर्षको 5.5 महिना बित्न लागे पनि नगर परिषद समेत बोलाउन नसकेपछि यहाँको काम अस्तव्यस्त बनेको छ। लगमा बजार स्थित पोखरी सौन्दर्यीकरणमा 29,44,000 अनियमितता गरेको आरोपमा कमलाका तत्कालीन नगर प्रमुख राम उद्गार गोइत लगायत 10 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। शिक्षा स्वास्थ्यमा सुधार ल्याउनुका साथै सुशासन कायम गर्ने जनप्रतिनिधिले मतदाता समक्ष बाचा गर्छन्, तर त्यही जनप्रतिनिधि निर्वाचित भइसकेपछि पालिकाको यस्तो हविगत बनाउनेलाई के भन्ने? कान्तिपुर समाचारका लागि अनिल मिश्र, कमला नगरपालिका, धनुषा।